भिडियो टन्नै बनाइसकेको छु, सायद धेरै जस्तो आउटडेटेड पनि भइसकेको हुनसक्छ। स्टुडेन्टको लागि प्लस पिआरको लागि आफै पिआरको कुन कुन पाथवे छ र क्यानाडाको चाहिँ 10वटा प्रोभिन्स, तिनवटा टेरिटोरिज मध्येमा पनि के के छ त भनेर टोटल सबैको चाहिँ भित्री मैले हेरेर इन्डिभिजुअल सबैको बनाइसकेको छु। जेनरल इन्फर्मेसन त्यही नै हो। अब एकदमै कुनै कुनै प्रोभिन्सको कुनै स्ट्रिममा डिटेलमा गर्न मन लाग्छ भने फेरि रिसर्च गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ जेनरल सर्फेसली हेर्दाखेरि हुने पाथवे बाटोहरू त्यो नै हो। अब त्यसमा कुनै अब आउटडेटेड भएको छ कि अथवा हटेर कुनै नयाँ थपिएको छ कि त्यो पनि हेर्नुपर्ने हुन्छ। अब त्यही नै हो। हामी अब नेपालबाट आइसकेपछि हाम्रो मेन टार्गेट यता राखौँ कि क्या हो, यहाँ राखौँ है। हाम्रो मेन टार्गेट चाहिँ हुन्छ पिआर लिने नै अल्टिमेट गोल नै हो हाम्रो, होइन? किन भन्दाखेरि हामीले अब स्टुडेन्ट भिजामा त फर्किन्छु भनेर लेखेको भए तापनि हाम्रो भित्री मनसाय मनमा चाहिँ पिआर त्यहाँको लिन्छु क्यानाडामा भन्ने थियो। त्यो बिचमा उतार चढावहरू पनि आए, होइन? 22मा आएको हामी, त्योभन्दा अगाडि तपाईँहरूले सिआरएस स्कोर, सिइसी ड्र भन्छौँ, अब एफएसडब्लुपी, एफएसटिपी जेसुकै भने तापनि तपाईँले नर्मल सिआरएस स्कोर, तपाईँको आफ्नो स्कोर कति थियो र कतिको ड्र आइरहेको थियो भन्ने कुरा हेर्नुभयो भने एकदमै कममा आइरहेको थियो, 400को रेन्जमा, 440, 460, 430, 400देखि 450 हुन्थ्यो। अनि हामीले चाहिँ अब नेपालमा आफ्नो हेरिन्छ नि त, के छ आफ्नो सिआरएस क्यालकुलेटरबाट हेर्दाखेरि लगभग लगभग थोरै पोइन्ट मात्रै पुगेको छैन। अब क्यानाडा गएर अलिकति एजुकेसन लिएर गरेपछि त एकदमै छिटै पुग्ने रहेछ भन्ने हिसाबले एनालाइसिस गरियो र क्यानाडा आइयो, छिटै हुन्छ होला भनेर। तर अफसोस, हामी आएको भोलिपल्टदेखिबाट भनौँ अथवा त्यो इयर अब अथवा नेक्स्ट इयरदेखिबाट चाहिँ स्काई रकेट भन्छौँ नि, एकदमै आकाश छोयो टाइपको तपाईँको सिआरएस स्कोर चाहिँ बढेको बढे भयो। त्यसपछि बढ्न थालेको, पिकमा पुगेको 500 कति 60 65 कतिसम्म पुग्यो अथवा 75 नै पुग्यो क्या हो, अथवा 46, 50, 560 त्यस्तोको 62 त्यस्तो हाराहारीमा 24सम्म आइपुग्दाखेरि अनि चाहिँ आश नै मऱ्यो। अब मेन बाटो, अब पिआर लिने मेन बाटो चाहिँ त्यो हो जेनरल सबैजनाको लागि। त्यो बाटो नै त्यस्तो टाइट भएपछि प्लस इमिग्रेसनको खिलाफमा चाहिँ धेरै यहाँनिर प्रोटेस्टहरू पनि हुन थाल्यो, धेरै मान्छे छन् भनेर। मोस्टली इन्डियनहरूको जनसङ्ख्या धेरै भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई एन्टी इन्डियन टाइपको, अनि त्यो हुँदाहुँदै अब इन्डियन, नेपाली, हामी उताबाट आउने उस्तै उस्तै हुन्छौँ। अनि त्यसमै हामी हुलमुलमा हाम्रो खिलाफमा भनौँ न अलिकति प्रोटेस्ट जस्तो नै भयो र एकदमै प्रेसरमा आएर क्यानाडाको गभर्मेन्टले टाइट गर्न थाल्यो। अनि त्यसपछि चाहिँ प्रब्लम सुरु हुन थाल्यो पिआरको जर्नीमा। बाटो सबै बन्द हुने, हामीले जुन जुन देखेर आएको बाटोहरू चाहिँ नहुने भन्ने जस्तो भयो अथवा टाइट भयो भनौँ न। हाम्रो त्यो जुन पुगिहाल्छ भन्ने चाहिँ नपुग्ने भयो अथवा के गर्नुपर्ने हो त्यो टाइपको भएको हुनाले चाहिँ अलिकति गाह्रो गाह्रो भयो। तर अब फेरि हामीले अब यदि 2026मा हेर्न थाल्यौँ भने त्यो जुन पोइन्ट हाई पोइन्टमा पुगेको थियो त्यो घट्दै घट्दै तल तल आइरहेको छ। अहिले 507, 508 जेनरल पिआरको general CRS points cut off score जेसुकै भन्नुहोस्, त्यतिको हाराहारीमा छ। र तपाईँले आफ्नो स्कोर हेर्नुहोस् कति पुग्छ, पुगिरहेको छ कि छैन, नेपालको एक्सपिरियन्स छ कि क्यानाडाको मात्रै छ कि, इङ्ग्लिस टेस्टमा कति ल्याउनु भएको छ, बढाउने ठाउँ के के छ, बढाउन नसकिने ठाउँ भनेको तपाईँको एज बढाउने घटाउने कुरो भएन, फिक्स छ एजको पोइन्ट। अब ब्याक होम पढेको पनि फिक्स भयो, अब यहाँ पढेको पनि फिक्स भयो। तपाईँले इङ्ग्लिस टेस्टबाट बढाउन सक्नुहुन्छ, आफ्नो आइएल्सको टेस्ट स्कोर बढाउन सक्नुहुन्छ। वर्क एक्सपिरियन्स चाहिँ अब इयरली तपाईँको गेन गर्नुभएको छ भने त्यो अनुसारको बढ्दै जान्छ, त्यसरी बढ्ने हो। त्यो पनि हेरेर पोइन्ट क्यालकुलेट गर्नुहोस्, यो वर्ष कति छ, अर्को वर्ष कति छ, वर्क पर्मिट कहिले एक्सपायर भइरहेको छ, सबै कुरा हेरेर गर्नु भने अब चाहिँ यिनीहरूले 25, 26, 27, 28को जुन इमिग्रेसन प्लान निकालिसकेका छन् त्यसमा भनेअनुसारको जुन कन्ट्रोल बाहिरबाट आउने मान्छे कन्ट्रोल भएर भित्रबाट जतिजना छौँ हामी त्यतिजनाको लागि चाहिँ अलिकति मिलाएर गर्ने भन्ने हिसाबले सायद भित्र भएको मान्छेहरूको लागि चाहिँ राम्रै हुन सक्ने पनि देखिन्छ। र यो वर्ष त अझ टिआर टु पिआर भनेर 33,000जनाको लागि TR to PR, temporary resident to permanent resident direct गराउने भनेर कुरा भएको छ। लास्ट मन्थ पनि त्यो कुरा अलिकति आएको थियो, यही मन्थ आएको थियो। अब चाहिँ डिटेलमा चाहिँ next month April first second विकतिर चाहिँ नोटिस आउँछ डिटेल भन्ने खालको कुरा छ। कस्तोलाई दिने, के को आधारमा दिने, के के रिक्वायरमेन्ट हो, त्यो चाहिँ कस्ता कस्ता मान्छे पर्छन्। सबैजना त पर्ने कुरो भयो नि 33,000मा, फेरि यहाँ त धेरै मान्छे छन्, कस्तो कस्तो मान्छे पर्छ त्यहाँ भन्न त हल्का कुरा भनिएको छ कि यो रुरलमा भएको 2-3 वर्षदेखि अथवा 2 वर्षदेखि एटलिस्ट अब कति वर्षको राख्छ त्यो, ट्याक्स पे गरिरहेको, काम गरिरहेको, फुल टाइम काम गरिरहेको त्यस्तो त्यस्तो छ। अब त्यसमा के के क्राइटेरिया आउँछ, कस्तो मान्छे आउँछ, कसरी तिनीहरूलाई चाहिँ फिल्टर आउट गर्ने, कसरी एप्लिकेसन लिने भन्ने कुरा चाहिँ डिटेलमा आउला, त्यसपछि हेर्न सकिन्छ। यो भनेको चाहिँ ओभरअल राम्रै भइरहेको छ। यो वर्ष चाहिँ त्यस्तो नदिने, पिआरै नदिने कसैलाई पनि भन्ने खालको छैन। जे होस्, पछिल्लो वर्षभन्दा यो वर्ष लगभग लगभग अलिकति सजिलो, अलिकति लुज भएको जस्तो फिल गर्दैछौँ हामीले। अब तपाईँको आफ्नो कुन पाथवे छ हेर्नुहोस्। टिआर टु पिआरमा अब यो अप्रिलमा थाहा हुन्छ, त्यसमा तपाईँ पर्नुहुन्छ कि हुन्न। पर्नुभयो भने सकिहाल्यो, त्यस्तो केही पनि टेन्सन भएन। होइन भने जेनरल सिइसीमा पर्नको लागि कति पोइन्ट पुगिरहेको छैन, पुग्न सक्ने चान्स छ कि छैन। यदि छैन भने अरू अरू प्रोभिन्सियल बाटोबाट चाहिँ कुन कुन बाटोहरू छन्, प्रोभिन्सको कुन कुन स्ट्रिमबाट जान सकिन्छ, तपाईँले त्यसरी हेर्नु पनि हुन्छ। र त्यो अनुसार लगभग लगभग हामीले चाहिँ अब यहाँ आइसकेर यत्रो दुःख गरिसकेपछि चाहिँ पिआर लिनुपर्छ भन्ने मान्यता हो। जसरी हुन्छ गर्नु पऱ्यो। र अर्को भनेको चाहिँ फ्रेन्च। फ्रेन्चको धेरै कुरा भयो, मैले नि फ्रेन्चको दुई तिनवटा भिडियो बनाएँ होला। फ्रेन्च चाहिँ यहाँको सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिस पछिको एकदमै राम्रो मान्छन् यहाँनिर। प्लस फ्रेन्चको पपुलेसन कम छ इङ्ग्लिसको कम्पेरिजनमा, त्यो कारणले फ्रेन्चको पपुलेसन पनि बढाउनु पऱ्यो क्यानाडामा भनेर चाहिँ उनीहरूको इमिग्रेसन प्लानमा नै त्यो राखिएको छ। फ्रेन्चलाई 10% बढाउने, 12% बढाउने पपुलेसनको भनेर। त्यो हिसाबले चाहिँ तपाईँहरूले फ्रेन्चको अरू बाटो तपाईँहरूले देख्नु भएन, सबै बाटो बन्द छ भने फ्रेन्च प्लिज फ्रेन्च गर्नुहोस्। भन्नलाई सजिलो छ, गर्न गाह्रो छ भनेर जस्तो भन्नु होला। फेरि किन हो भन्दाखेरि हामी चाहिँ मान्छेहरू चाहिँ पिआर लिनको लागि कति हदसम्म यहाँनिर गरिरहेको छ भन्दा एलएमआइए लिएर आउने, एलएमआइए लिनलाई 25-30 लाख 50 लाखसम्म खर्च गर्नु रेडी हुने, त्यसपछि आउने काम गर्ने, त्यसपछिको पिआरको बाटो अब भनिदिन्छ होला एजेन्टले गरौँला भनेर, तर त्यसपछि के हो थाहा हुँदैन। क्लोज वर्क पर्मिट भयो, त्योभन्दा अरू इम्प्लोइसँग गर्न मिलेन, त्यसपछि पनि फेरि पैसा दिनुपर्ने के गर्नुपर्ने, त्यस्तो विभिन्न आशमा मान्छेहरू आएर ठुलो खर्च भइरहेको केस छ। जे पनि गर्नको लागि रेडी छ यहाँनिर मान्छे पिआरको लागि भने तपाईँहरूले पनि फ्रेन्च चाहिँ अलिकति दुःख हुन्छ भने तापनि एक वर्ष दुई वर्ष तपाईँ कति छ वर्क पर्मिट त्यो टाइमभरिमा चाहिँ युटिलाइज गरेर गर्नुभयो भने यहाँ मैले देखेको अरू बाहिर देशबाट, इन्डिया अथवा अरू देशबाट चाहिँ फ्रेन्च पढेर अनि इन्डियामै एक वर्षको एक्सपिरियन्स बनाएर क्यानाडामा काम पनि नगर्ने, क्यानाडामा पढाइ पनि नपढेको मान्छे फ्रेन्च क्याटेगोरीमा चाहिँ इन्डियाबाट नै पिआर लिएर क्यानाडा आइरहेको अवस्था छ। हामीले नेपालमा कोरियन भाषा, जापानिज भाषा यस्तो पढेर बाहिर जान्छौँ भने त्यस्तै यहाँनिर पनि फ्रेन्च पढेर नेपाल भएको मान्छेले पनि गर्न सक्छ यो चाहिँ है। नेपालमा एक वर्षको टियर 0 1 2 3मा काम छ, एक दुई वर्षको होइन, अनि 2 वर्षको होला प्रोभाब्ली मिनिमम। एफएसडब्लुपीको लागि हुन्छ यो। एफएसडब्लुपीमा तपाईँ एलिजिबल भएपछि एकाउन्ट बन्छ एक्सप्रेस इन्ट्रीको, अनि फ्रेन्च हाल्नुभयो भने क्याटेगोरी बेसमा आउँछ। त्यो भएर यो पनि बाटो हो, यसलाई पनि नजरअन्दाज नगरिकन गरौँ र कसरी हुन्छ जसरी हुन्छ पिआर चाहिँ तपाईँहरूको टार्गेट हो, हाम्रो टार्गेट हो भने जसरी पनि लिएर अचिभ गरौँ सबैजनाले है। यही भन्दै आजको भिडियो यहीँ टुङ्गेँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।